सप्तरीमा दुर्घटना पश्चात एक 14 वर्षीय किशोरको शव मोटरसाइकलमा राखेर बेपत्ता पार्ने उद्देश्यले भाग्दै गरेका एक भारतीय नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शम्भुनाथ नगरपालिका 6 कठौना बजारमा बुधबार भएको एक दुर्घटनामा परी स्थानीय मोहम्मद सादिकको ज्यान गएको थियो। सोही घटनामा संलग्न रहेको आरोपमा भारतको मधुबनी जिल्ला पिपराहीका 28 वर्षीय मोहम्मद सादर नटलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार शम्भुनाथ 5 मोहनपुरका 14 वर्षीय सादिकलाई मोटरसाइकलले ठक्कर दिएको थियो। ठक्कर दिएपछि किशोरको मृत्यु भयो। लगत्तै BR 32 B 9764 नम्बरको आपाचे मोटरसाइकलमा सवार दुईजनाले सादिकको शव मोटरसाइकलको बीचमा राखेर फरार भएका थिए। बिसनपुर बोधे बर्साइन सडक खण्डमा गस्तीमा रहेको प्रहरी टोलीले शङ्कास्पद अवस्थामा मोटरसाइकल तीव्र गतिमा हुइकिएपछि पछ्याउन सुरु गरेका थिए। 11 किलोमिटरको दूरी पार गर्दै बोधेबर्साइन हुँदै खडक नगरपालिका 1 स्थित दिनाभद्रीनाथ नजिक शव फ्याँकेर भाग्न खोज्दा स्थानीयको सहयोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको हो। घटनामा संलग्न अर्का व्यक्ति भने फरार भएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पक्राउ परेका व्यक्ति बोधेबर्साइन नगरपालिका 5 शत्रुघ्न चोक स्थित सोनु मिट हाउसमा कार्यरत कामदार रहेको खुलेको छ। उनीहरूले जानी जानी हत्या गरेका हुन् वा दुर्घटनाको त्रासले शव लुकाउन खोजेका हुन् भन्ने विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। आफ्ना एकल छोरा गुमाएका सादिकका परिवारजन र स्थानीय बासिन्दा घटनाप्रति आक्रोशित बनेका छन्। दोषीलाई कडा कारबाहीको माग गर्दै उनीहरूले बिहिबार बिहान करिब आधा घण्टासम्म पूर्व पश्चिम राजमार्ग अन्तर्गत कठौनामा सडक अवरुद्ध गरेका थिए। प्रहरीले फरार रहेका अर्का व्यक्ति र घटनाको विस्तृत पाटोबारे सूक्ष्म अनुसन्धान अघि बढाएको जनाएको छ।